सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दुईवटा भुटेलीहरूलाई धेरै पछि देखेर तिमीले। ल let's see, आइज यिनीहरूलाई पनि यसो एकछिन तल जाऊँ ल। अनि यो चाहिँ हाम्रो भाइको उस हो, के भन्छ अरे, सोनीको एकदम लेटेस्ट हेडफोन रे, हिजो यहीँ छोडेको थियो। हजुर, अँ यो दुइटालाई हाल्न लाग्यो। अँ बाटोतिर छोडिदिने यो दुइटालाई। उ त्यसले कुरिरहेको छ, हामी आएन भने फेरि यस्तो छ। हुन त ढोका बन्द गरेको देखेर होला नि। आइज, आउँछ त्यो नि। ओ यो न, यो न, यो न, आइज। कहाँ आइहाल्छ? ए हो, के भयो? कुन हस्पिटल हो? हो र? ओए बाटो छोड, माकाहरू हान्देला अहिले फेरि तिम्रो दुइटालाई। ओए ओए ट्रबल यो न, अभि अभि यिनीहरूलाई त छोड्नुहुन्न कि। ओए मासला कस्तो मुला है यिनीहरूलाई त, त्यही भएर हो कि। लगडा एकछिन यहाँ दबदबा दिन्छ यिनीहरूले। यसको के हुँदैछ? लगडा यही हो है बाइक हिजो दादाले लिएको चाहिँ। उस हेर्न साइड राइटहरू नि वायरिङ ठिक छ है, हालिने स्विच ट्याक्क यो सब वायरिङ सायरिङ बनाएर। लगडा यो चाहिँ दादाले हिजो भर्खरै अखिल भाइको लिएको बाइक हो। साइड लाइट सब हालिन्छ होइन। हरन पनि बजाउँछ है म्याचाको ट्याक्क टिटिर होस् न। त्यतिकोमा यता चाहिँ अनि ए यसको चाहिँ यही हो हिजोको बाइक GR7 कायो ग्याङ। यो चाहिँ हाम्रो कायो चलाउने भाइहरूको ग्याङ है। यो फेरि रोहन भाइ रहेछ, यो फेरि यसको नाम चाहिँ रोहन रे। दुईजना चाहिँ आज यस्तो चिलो। ए माछाले घाँस खाइरहेको छ बे यसले त। ओए ओए साह्रै यिनीहरूलाई घाँस दिनुपर्छ कि भरेबाट त। यस ए आमा, ए म त यहाँ कसरी छिर्यो भनेको के, उताबाट नदेखेको, उताबाट कस्तो देखेको भने यस्तो देखेको के, पुरै खाल्टै जस्तो देखेको। ल मा खाल्टोबाट कसरी छक्कर ऊ त्यो खस्छ के अरे। ल केटा यिनीहरूलाई बाहिर ननिकाल्नेको कारण यस्तो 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 गर्छ उठपटाङ। अहिले कुन चाहिँ छिर्छ कि त्यो खाल्टोमा। एउटा हल्का फुल्का काम भयो, अब चल्दैछ दुईवटा भोसडीहरूलाई बोकेर भुतुले हिँड्छौँ। ट्रबल ओए ल चल्दैछु। ओहो गाडीले ओए यता मास यता र उता गर्छ यार। ओहो यिनीहरू त ठिक छ यार। ओहो जा भाइ जा। यो माकुहरू फेरि औडा कि मेरो फेरि कस्तो छ भने दुईजना भुतुलेहरू चाहिँ। ओए ट्रबल यो मासु ओए यता आइज, आइज यहाँ। मासु पिटाइस पिटाइस है दुईटाले। ए यो मुला दुईटा त त्यही भएर मलाई निकाल्न मन लाग्यो भनेको मान्छ नमान्ने होइन। तर यिनीहरू चाहिँ कस्तो छ भने चाहिँ बाटोमा छोड्थ्यो भने चाहिँ गाडी आउँदा पनि यिनीहरू त खासै बाटोमा हिँड्दैन नि त। गाडी आउँदा पनि स्वाट स्वाट बाटो काटिदिन्छ कि। अनि मुजी अनि यिनीहरूले गर्दा गाडी नै रोड्छ नि, यो मुजीहरू पनि ठोकिन्छ नि, झ्याउ मात्र हुन्छ। त्यही भएर यो त यस्तो छ यार, भनेकै मान्दैन यार। दौड्या दौड्या मुजी नथाकेसम्म। त्यतिकोमा चाहिँ दादाको खाना आइसकेको छ र वर्कसप पछि चाहिँ डाइरेक्ट प्याकिङ स्याकिङ गरेको थिएँ। स्टिल पनि हुँदैछ के अरे होइन। यहाँ देख्न सक्छ लोडा लसुन अनि पुरन पनि आइसकेको छ। पुरनसँग बिजनेस टक हुन्छ यहाँ है। भ्लगमा होइन, अर्कोमा बाहिरमा। भ्लगमा गर्नुहुन्न त्यस्तो कुरा।
आज हाल्दा हुन्छ मैले?
कुन चाहिँ?
यो भएको वाला।
हाल न ल, हाले छैन अझै।
तिमीले आज हाल्ने हो भनेको कि भोलि आउने तिम्रो चाहिँ?
मेरो त भोलि आउँछ।
आज हाल्छु।
अच्छा लगडा त्यतिको म वर्कसप आएको कि होइन नि, हामीसँग चाहिँ यो डिबी किलर मगाएको थियो कि एउटा भाइले होइन, तर हामीसँग चाहिँ एचजेको डिबी किलर थिएन। अनि त्यो पनि आरएमको मात्र छ भाइ, एचजेको छैन भन्ने थियो। अनि त्यति हुन्छ त म जसो तसो गरेर नि मिलाएर हाल्छु भनेको थियो। अनि भर्खरै नापेको नमिल्दो रहेछ कि फेरि। के नि के नमिल्दो रहेछ भने चाहिँ यो चाहिँ अब ओरिजिनल डिबी त होइन, यो पनि बनाएकै डिबी हो केटा होइन, तर यो चाहिँ हाम्रो आरएमको डिबी हो क्या। यो चाहिँ सुरुमा यो एचजेमा यही डिबी रहेछ कि होइन, त्यो चाहिँ एचजेको डिबी हो। के डिफ्रेन्स छ भने चाहिँ यो दुइटामा चाहिँ म्याछा खोला हाम्रो भाइले घोट्दैछ, म अर्को उस देखाउँछु है।
डिबी चाहिँ हामीसँग टन्नै छ, तर आरएमको मात्र छ क्या अहिले चाहिँ। अब एचजे र जिआर सेभेनको लागि पनि बनाउँछु, ढुक्क भएर बस्यो हुन्छ होइन। डिबी किलर टन्नै छ क्या अहिले, एक पिस मात्रै देखाऊँ न। यस्तो छ क्या डिफ्रेन्स चाहिँ के छ भने हेर्दा सेम हुन्छ होइन, डिबी किलर हेर्दा सेम हुन्छ, तर डिफ्रेन्स चाहिँ के हुन्छ भने तिमीहरूको एचजेको चाहिँ छेउबाट नट कस्छ क्या, यताको छेउमा प्वाल हुन्छ नि त, छेउबाट कस्छ भने चाहिँ आरएमको तलबाट कस्छ होइन। अनि एचजेको डिबी किलर चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ साइज पनि उत्रो उत्रो छ हेर्दाखेरि है, र हल्का सानो हुँदो रहेछ कि यो छेउछेउको डल्लो छ नि, यो हल्का सानो हुँदो रहेछ, त्यो भएर यो छिर्दैन कि, छिर्न छिर्न जस्तो गर्छ होइन, तर छिर्दैन कि, छिर्ला जस्तो भाइब्स हान्छ होइन, छिर्दैन कि। यो डिबी पनि बनाउन मिल्छ, फेरि यही डिबीलाई एचजेको बनाउन मिल्छ होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ तिमीले यो घोट्नु पऱ्यो कि यो बाक्लोपन छ नि त्यो घोट्नु पऱ्यो। अनि यो चाहिँ तलपट्टि यस्तरी हाल्दाखेरि यो प्वाल चाहिँ तल हुन्छ भने यता पनि एउटा ड्रिल गर्नु पऱ्यो क्या, यताको साइडबाट क्या, यताको साइडबाट गऱ्यो भने चाहिँ यो चाहिँ मिल्छ, तर ढुक्क भयो हुन्छ। अहिले चाहिँ हामीसँग छैन, तर अब चाँडै भने चाहिँ यो चाहिँ एचजेको नै हो है, लप्प छिर्छ कि, हल्का स्याङ स्याङ गर्नुपर्छ अनि छिर्छ कि होइन। तिमीहरूले आफै यो आरएमकोलाई बनाउँछु भन्यो भने चाहिँ यस्तो गर्नु पऱ्यो। अब टु चाहिएको हो भने चाहिँ यस भाइको लागि चाहिँ हामीले गरिदिँदैछौँ क्या अरे, यो उस गर्दैछौँ, यो यसरी यसरी हो, त्यो छेउछेउको उस धारो फाल्ने क्या, त्यसलाई हल्का पातलो बनाउँदै हो क्या। छिर्छ अब, तातो छ, खोइ छैन होला, पानी झस्छ झस्दैन मलाई। यसको घोटाइ अझै पुगेन है, पुगेन लु लु घोटाइ अझै घोट्नुपर्छ यार, यो त यार, यो त बवालै घोट्नुपर्छ क्या भाइ यार। हेर्न
अझ घट्नुपर्छ कि त।
यसले त अलि अलि मात्र घोटेछ यार।
होइन कि एकैचोटि गर्दा फेरि धेरै गयो भने त्यही भएर।
त्यति गरेर हुँदैन कि त्यत्रो छिरेको छैन।
यस्तो छिर्यो छैन। सब हुँदैछ है, साइड लाइट साइड लाइट यहाँ यो दुनियाँ दिवाना सब यसरी वायरिङ, त्यो पछि ग्राफिक्स हाल्नुपर्छ यसको। त्यो चाहिँ केटाले छिराउन सकेको छैन है भर्जिन प्वालमा, माल ठुलो भएर म्याचको।
गर्नुपर्छ क्या
अब हल्का यो चाहिँ हाम्रो फेरि दाङ जान्छ है केटा, दाङ है तेरिका। भाइले फेरि ला यस्तो भयो कि केटा, खास यसको कहानी चाहिँ हामीले यत्तिकै पठाउन पनि सक्थ्यौँ होइन, तर के भयो भने चाहिँ भाइको चाहिँ दाङमा चौकीमा छ रे बाइक, डिबी किलर नल्याएसम्म दिन्न भन्यो। अनि फेरि दाइ, अनि मैले डाइरेक्ट भनिदिएँ नढाडिकन, दाइ भाइ त्यो त आरएमको मिल्छ कि मिल्दैन भने थाहा छैन भनिदिएँ होइन। मैले चाहिँ अहिलेसम्म चेक पनि गरेको छैन कि आरएमको डिबी किलर एचजेमा हालेर, अनि आज चेक गर्दा नमिल्दो रहेछ। अनि भाइले जसरी नै मिलाउँछ भनेर भन्यो, तर मलाई बिचरा उसलाई दुःख परिरहेछ नि त, त्यही भएर सकेसम्म हामीले चाहिँ यो लप्प छिर्ने चाहिँ बनाइदिन खोजिरहेछौँ क्या। अनि यो दुलो चाहिँ अब उतै पार्छ होइन, त्यही भएर त्यतिसम्म चाहिँ गरिदिनु लाग्यो हो, नत्र यत्तिकै पठाइदिने हुन्छ दाइ, म उतै जसरी नै मिलाउँछु भनेको क्या। यो हो डिबी किलर चाहिँ केटा हो। ट्याक्क केटा यहाँ यस्तो छ माको हालत, हेर्छ यहाँ जान्छ त्यही बस माछाको काम कस्टमरै छैन, मान्छे छैन भएको। ल केटा क्याफे चाहिँ खाली छ कि होइन। अनि हाम्रो क्याफेमा चाहिँ टाइम पास चाहिँ हाम्रो भाइले कसरी गर्छ भन्न, क्रिस भाइले ओमे लाइफमा फेरि केटाहरू छैन यहाँ यसरी।
ओमे लाइभ।
21।
दुईटा दुई दुईजना। ए क्रिस भाइ लजाएको ल, क्रिस भाइको गर्लफ्रेन्डले देख्यो ला, सनाते यार अब ला, भरे झगडा हुने भयो भ्लग देखेपछि अब गर्लफ्रेन्डले ला है तेरिका। ल केटा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. लगडा नाक भाँचिएर एकजना कस्टमरको होइन, अब नाक सन्चो गर्न जान्छ दादा, किन नाक भाँच्यो भनेर चाहिँ एकछिनमा थाहा हुन्छ होइन। अनि भर्खरै सब प्याकिङ पनि भइसकेको छ।
गर्नुपर्ने काम पनि गरिसकेको छ। अब दोकान चाहिँ क्लोज होइन कि हाम्रो भाइहरू चाहिँ डेलिभरीको लागि गइसकेको छ। अनि साथसाथै उलुलु चाहिँ खोइ कहाँ गायब भएको थाहा छैन। अर्को हाम्रो के भन्छ अरे अमित भाइ चाहिँ डेलिभरी लामो स्कुटर त मेरो पो लख त त्यसले यार त। रन माइकल छिर्यो छिर्यो लप्पै छिरेन त। के हो छिरेको? अलिकति ड्याङ ड्याङ गर्नुपर्छ, खोल्न त मिल्छ नि।
ए टाइट हुन्छ कि, टाइट, एकदम टाइट।
ए निकाल्न कसरी निकाल्ने त?
हजुर, ठिक्क हुन्छ कि, हल्लिनु हल्लिन्न कि टाइट।
ए सही हो सही हो। ए ल केटा यस्तो हुन्छ है फेरि आम्बो।
निकाल्ने यसलाई निकाल्ने निकाल्नेलाई त गाँड फाट्छ।
निकाल्ने चाहिँ यसरी हो,
यस्तो गर्ने हो, ट्याक्क लगाएर अनि आमाले हाने बिस्तारै टक टक टक।
निकाल्ने चाहिँ यसरी है केटा। ल केटा अब GR7 उस पनि पायो भनेपछि ए यो त त्यही गर, ती चारवटा ती GR7 बनाउँदै बस अब।
यहाँ हाल्ने छिराउनु
ऊ यत्तिको घोटेर बस। झ्याउला हाने है।
यो
ए झ्याउला हाने खाल्टो खन्छ। है यसले खनेको मनुवाले खनेको खाल्टोले।
सबले
उहिले म अट्छस् त यो भित्र। के को लागि खनेको त्यो खाल्टा?
त्यो पानी
ट्याङ्की हाल्ने रे।
होइन, उता बाहिर गयो भने पानी त्यहाँ जान्दै हो कि।
ए यसरी उस गर्नु लाग्यो, अनि त्यहीँभित्र सुक्छ पानी, सोस्छ।
त्यहीँ सोच्नु बनाउने।
ए त्यस्तो टेक्निक रे केटा। ल ठिक छ, डिबी किलर चाहिँ भइसकेको अवस्था। स्कुटर पोलार बियरले लयो। अनि साला धेरै पछि सिजी चलाउनु पऱ्यो भनेको चापी नै कहाँ फाले फाले यार केटा। अब चाबी खोज्न आउनुपर्छ फेरि त। भेटायो चापी र बिल बोक्दै भेट्टायो है केटा। अरूभन्दा नि मलाई यो बाइक कति कति किकमा स्टार्ट हुन मन छ भनेर हेर्न मन छ होइन। मैले चाहिँ के लातै दर्शनाथ भाइ यो बाइक बल्ल आज चलाउनु लाग्यो, स्टार्ट हुन्छ कि भन्ने थाहा छैन के। ल केटा है स्टार्ट हुन्छ कि भन्नु है। सुरुमा एक त चाहिँ चोक नतानिकन हान्नु पऱ्यो होइन, ब्याट्री त सबै डाउन। ए स्टार्ट होला कति किकमा हुन्छ होला?
हुन्छ हुन्छ। तिन के
चोक तान्यो भने त एकचोटिमा हुन्छ जस्तो लाग्छ, चोक तानेको छैन अहिले। ए ला
एक एक। अब हुन्छ दाइ।
अनि चोक तान्नै पर्छ, चोक त नतानिकन चाहिँ नहुँदो रहेछ। चोक ताने है मैले भर्खरै,
गयो।
चोक ताने जस्तो एक सर्टमा हो नि केटा हो। बत्ती बल्यो यसको, बत्ती बल्यो।
बोल्यो बोल्यो बोल्यो।
ल ठिक छ भनेपछि बाइक चाहिँ ठिक छ केटा हो। त्यही हो माछा, त्यही भएर म चाहिँ यस्तो बाइक किन्नुपर्छ केटा हो। पेट्रोल नै दिन्छ, मामाले पनि समात्दैन, ढुक्क। Peace out.
Phone आएको छ दाइ।
हेर्दै किन घिन लाउने भाइ यार, अर्काको कसैको अब सुनको तारा होला यो।
के भन्ने त, माता खराब भइसक्यो यार, इनामेल सिनामेल सब लगाएको छ यार।
हो र इनामेल लाहा ठिक छ त, बाइक त राम्रै छ, तर यो टप चाहिँ भएन, त्यही हो। अगाडि पनि डिजाइन बनाएको छ त, राम्रो देखेको छ त हौ। ल केटा यो डिजाइन चाहिँ मैले
बल बनाएको छ है।
त्यो चाहिँ हरिफ बनाएको छ। यो टप पनि फेरि राम्रो देख्छ, यो बाइक चाहिँ राम्रो छ। अब यसलाई झन् राम्रो बनाउने काम चाहिँ हाम्रो भाइको नि त होइन त।
अब रातिसम्म राम्रो बन्छ, एकैचोटि 20-30 हजार रेट बढ्छ।
रातिसम्म ल ठिक छ। यो कुरा यो कामले आएको होइन म, यो लोडु कामले आएको होइन म। कहाँ गयो मेरो?
त्यहाँ तर लाग्यो
खोइ ल केटा यो है हाम्रो साथीको स्टिकर हो यो चाहिँ, प्लास्टिक छैन। ल ठिक छ। अनि कहाँ गयो त यो त?
छामेर हेर्नु न,
ओहो राम्रो भएछ हौ।
सब काट्दैछु, सर्लक सर्लक उकाउने टाँस्ने।
सल्ल सल्लको पनि टाँस्ने। अनि त्यो उस चाहिँ
वार्निङ वाला
वार्निङ चाहियो अरे, नाक भाँचियो अरे त्यहाँ आज। खोइ चक्का पानी है के हो? ल ठिक छ।
काट्यो
काटिदियो काटिदियो। ल ठिक छ। यस्तो यस्तो काम पनि गर्दै जाकिरमा स्टिकर सिस्टिकर तिमीहरूलाई चाहिन्छ भने हुन त मैले नि गरिदिन्थेँ यो त। ठिक छ, सबै कुरामा हात हाल्नु होइन जाकिर, सक्नेमा गर्ने त्यो जे जसको नि उस खाइदिनु हुन्न है केटा, के भन्छ अरे, जसको नि रोजीरोटी खाइदिनु हुन्न कि गाह्रो पर्छ भोलि मेरै रोजीरोटी हेर्दै।
हो नि त दाइ, मार्केट
यो भाइ त डेन्जर। यही बाइक हो तिम्रो बाइक हो यो?
होइन,
ए के भयो त तिम्रो यो?
कहाँ आत्महत्या गरेर।
उइली हो यो? के भएको यो?
भाँचिगयो मेरो त यार।
हो वेल्डिङ गरेर ल्याएको?
होइन, अर्को थियो, पुरै भाँचियो अनि यो
ए अर्को एक्सिडेन्ट होइन र यो? के अरे म?
एक्जेड हो।
ए कहाँबाट पायो त नि? राम्रो छ त। कति कति भन्यो?
हेलो हजुर,
1500मा ल्याएको।
सस्तोमा दिएछ त बबाल।
त्यो दाइलाई थाहै रहन्छ कति पर्छ भनेर।
एमा क्या उठाइदिइहाल्यो, डेन्जर सस्तोमा पाएर रहेछ केटा हो यार। एक्सिडेन्टको अझै।
ठिक छ यार भाइ, एक्सेल धेरै सस्तो नि 1500मा त, मैले आफै दिन्न 1500मा। एक्सेलको महँगो पर्छ, तिमीलाई आफै थाहा नि होइन त नि। ल ठिक छ।
सस्तोमा ल्याएको कि त दाइलाई थाहा रहेछ अहिले हल्का।
के अरे मौकाको फाइदा उठाइहाल्यो।
अस्ति यहाँ ग्राफिक हालेर लिएर गएको, त्यही दिनको भोलिपल्ट अनि क्यास।
अँ। ल मा अब त्यही हान्नु पऱ्यो। ल ठिक छ, जाकिरले हानिदिइहाल्छ नि।
यही बनाउन भएको।
यो र यो हो क्या साथीको उसको लागि पोखरा आउटडोर।
स्टिकर छैन दाइ,
ओहो त्यो लगडा यार, भर्खरै दबदबा दियो यार साथी यार। अँ कपैले डस हानिदियो यार, डेन्जर यार, उही उही गरिदिरह।
कसले?
ओ त्यो राखेर कुरेर बसेको त।
कसले? उही उही
ओ यो त्यसले।
कफी खान्छ।
ल।
ग्याजेट प्लसले बोलाइरह।
काट है।
ए, काट्दैन ह? ए काटे त।
ल त यता सुना त यार।
Thank you so much.
यता सुना त नि यता। अतेरी केटा यार, आउने बित्तिकै डट भेट्यो यार मामाको यार।
कसले? कुन चाहिँ मामा?
उति यार छ क्या, के गर्ने होला साथी यार?
हामीले हो? त्यो मामा हो। ल कुरा गर्न त, कुरा गर्न जाउँ मामा।
खोइ त अनि तिमीले मलाई शङ्का भाँडियो कि के हो खास?
होइन।
साथीले माको नाक ठोक्यो नाक ठोक्यो भन्छ त।
कसम गइसक्यो।
अँ खोइ टाला नि त भर्खरै। ल टाला हुन्न हुन्न मा, मैले तिम्रो नाक ठोक्यो भनेर मात्रै ल्याएन त ल्याउँथेन।
अहिले टाल्नु। मेरो होइन कि?
ओए वार्निङ कहाँ गयो त? कहाँ गयो वार्निङ? ए यहाँ रहेछ। ए भएन त। ल टाला टाला टाला, अर्कोको नाक ठोकेला। लगडा यहाँ नाक ठोकेन साथीको है, एकदम टेन्सन भयो भनेर यहाँ हामीले उस ल्याइदिएछौँ। तिम्रो 5000 भयो साथी डेलिभरी चार्ज जोडेर।
ओके, प्रिमियम डेलिभरी हो कि?
अनि भित्रबाट, भित्र चाहिँ कसरी टाल्ने त?
भित्रबाट टाल्नु पऱ्यो कि? मान्छे ठोकिएको भित्रबाट हो कि?
ए भित्रबाट हो ठोक्यो खास। ल बोथ साइड नटाल्ने।
एउटा
भित्रबाट टालिदिने रे केटा, नाक नठोकोस् भनेर वार्निङ टालिरहेछ।
यहीँ टालिदिउँ है।
अँ माया देखोस् न टाढैबाट मायाकुरी।
अघि ठोक्यो मान्छेको नाकको डाङ्गै चस्मै खसेर गयो।
हो र के भनेन उसले चाहिँ?
उसले त भनेन, ऊ त आफै आफ्नै गल्तीले के गर्नु, हेर्नु पऱ्यो नि त।
अँ र के गल्ती चाहिँ?
मतलब फोन चलाउँदै हिँड्दा थियो कि अघि,
ए ऊ पनि धेरै जस्तो फोन चलाएर त यस्तोमा पनि ठोकिन्छ क्यारे नि अनि, होइन र?
अनि यति भएपछि अलिकति त्यो होला नि, झसङ्ग झस्किन्छ नि त मान्छे।
यता नटाल्ने।
काँस कम्प्लेन गर्नु लाग्यो र अस्ति त्यो
अँ ठिक छ त, भयो त फाइनल्ली। अँ भएन?
भयो।
ल केटा, अब कसैको नाक ठोक्दैन है।
Thank you so much यार।
ल यता त अलिक भद्दा देख्यो नि त, अन्त भालै भएन है।
देख्छ यता।
त्यो चाहिँ कहाँ टाल्ने त?
त्यो अर्को यतापट्टिबाट टालिदिनु पर्छ नि है।
अँ त्यो चाहिँ यताबाट टालिदियो मा, दुइटै साइडबाट देखोस् न वार्निङ। यत्रो ए सायद दुइटै ल्याएको यार, एउटा त्यहीँ छुट्यो जस्तो छ।
एउटा मात्रै आउँदा नि
ए यहीँ रहेछ एउटा। फेरि मैले सेक्कुमा घर लगेर टालिदिउँ भनेको देखिहालेँ यार। ल ठिक छ केटा।
होइन, बाहिरबाट त नराम्रो देखिँदो रहेछ।
केटिएम सिटीमा चाहिँ धेरैको नाक ठोकेको काण्डा छ है। केटिएम सिटीले गर्दा ऊ पारीको दोकानलाई लास्टै फाइदा भयो अरे। नाक इलाज गर्नु त्यहाँ जाने रे, अब पारीको बिजनेस डाउन हानिदिने त।
ए यहाँ टाँस्नेहरू टाँस्ने है यो के
अँ के टाँस्ने के र पोखरा आउटर
आइकन टालिदिउँ भनेको
स्टिकर ल्यायो नि जाति यार, पुरानकोमै छ यार। यहाँ नि भरिदिने त्यो गरे नि हुन्छ त। हुन त बिचरा यो त फेरि उस हो नि त यार, प्रिमियम हो नि त, हुन्न होला साथी यार।
हुन्न। अब पछि पोखरा अर्डरमा टालाउनु,
यहाँ त अलि झ्याउ गर्ला नि। अगला यस वार्निङ सार्निङ टालिसकेको छौँ भित्र बाहिर जताततै है। अब केटिएम सिटी कोही नछिर्नु होला।
अब चाहिँ ठोकिँदैन।
ठोकिने बाल भएन। अब चाहिँ वार्निङ देखेन स्मुजी भन्न मिल्यो नि त होइन। अनि त्यत्तिकैमा चाहिँ अब यहाँ आइहाल्यो। अब एकैछिन अब पुरानकोतिर पनि हामी यसो जान्छौँ।
को अघि ल्याङ गर्ने मामा यो
ए त्यहाँ छ यार साथी यार, बिजोग छ यार जिन्दगी यार। ल यहाँ हामी जान लाग्छौँ। के भन्छ अरे साथी?
कफीको लागि इन्भाइट गरेको थियो ग्याजेट प्लसले।
ए कफीको लागि इन्भाइट तिमीलाई?
अब बिन्स बारले गर्दैन, गर्ने भनेको ग्याजेट प्लसले।
ए हो र, म नि थपिएँ त माको, म त यत्तिकै फ्रीमा थपिएँ त यार।
तिमीलाई हो स्पेसल गेस्टले, तिमीले यहाँको कफी ट्राई गर्यो अनि हो, त्यही भएर।
ए माको दिइहाल्छ फेरि यार। अँ यहाँ कफी ट्राई गरेँ नि, यहाँ कफी आज ट्राई गर्नु पर्ला है। अँ तेरिको जे होस् हाम्रो चाहिँ अनि फ्लेक्स हान्ने केटाहरूको लागि जसले मोबाइल हराएको हराएको गर्छ अनि के भन्छ साथी त्यसलाई, जसलाई फ्लेक्स हान्न मन लाग्छ अनि जस चलफल हान्न मन लाग्ने क्या, त्यो उसहरूमा भिडियोहरूमा यता खिच त म देखाइदिन्छु कसरी चलफल चलफल के यस्तो के।
त्यस्तो चलपल त नभए नि केही भएन। ओए
यो चाहिँ डमी मोबाइल हो, यसको चाहिँ अलिकति फिक्का छ कलर है, यो चाहिँ अलिकति भने जस्तो आएन, त्यही पनि अब है यसो हेर्दा झलक्क हेर्दा देख्छ, यो चाहिँ दामी नै देखेछ, ठ्याक्क उसो देखेछ होइन।
अँ तर उता सिल्भर चाहिँ बवाल आयो। अँ नक्कली भनेको नक्कली हो। यो त सेम छ। यस्तो गर्न मिल्यो नि त, कभर हाल्न मिल्यो नि त।
यसो नि बेच्न मिल्छ, बेच्न मिल्छ।
ए बेच्न भन्दा पनि यस्तो क्या त्यो अब सिल प्याक आउँछ होइन, अनि कोही कोहीलाई अब कलर फिल अनि साइज फिल गर्न मन लाग्छ नि त, खोलेपछि फेरि किन्नै पर्ने हुन्छ होइन। अब कहिले कहिले हामीसँग नहुन सक्छ नि त। हुन त अहिले 17 प्रो म्याक्स आयो भने त मैले मेरै देखाइदिन्छु, मैले लिइसकेको छु, फेरि फ्लेक्सै भयो क्या। जे होस् भन्नाले त्यस जे होस् अब त्यही हो क्या, साइजहरू फिल एउटा उस हुन्छ नि त, आइडिया हुन्छ नि त्यो लिएपछि, त्यही भएर ल्याएको चाहिँ।
साइजहरू कत्रो हुन्छ? यस्तो बेच्न नि मिल्छ मिल्न त।
के बेच्ने र यस्तो नि है, एकदम लिमिटेड।
कोही कोही त हुन्छ नि त, यस टिकटकतिर होइन, टिकटकतिर रिल्सतिर यसो फुटालेको देखाउन मन लाग्छ यताउता प्र्याङ्क भिडियोहरू।
ल ल चाहियो भने बेचिदिन्छु। तलपट्टि राख्न, त्यो प्र्याङ्क भिडियोहरू गराउनेहरूलाई चाहिँ चाहिन्छ, त्यस्तो चाहियो भने चाहिँ दिउँला, ल दिउँला दिउँला।
तिमीलाई कति कति पर्न जान्छ त्यो जियोस्?
ह्याप्पी सस्तोमा दिनु साथी।
हेब्बी सस्तोमा।
लास्ट सस्तो हो क्या, सस्तो हो क्या, हामी त सस्तो हो क्या, प्लस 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 सस्तो हो क्या।
एराउन्ड एकदम एराउन्ड 2000 भित्र, 2000 भित्रै आउँछ यो, 2000 भित्र आउँछ रे केटा।
ए दिइदिउँ दिइदिउँ।
ठ्याक्क चाहिँ भनिरहेन किनकि अब मार्केट बिग्रिन सक्छ, यस्तो त कोहीले पनि बेच्दैन।
बेच्दैन।
यस्तो चुतिया चुतिया कामहरू चाहिँ हाम्रो मिस्टर पुरनले नै गर्छ होइन। अनि फेरि चुतिया नै चल्छ नि त साथी होइन त नि।
हो।
जस्तो म हेर, यस्तो चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला ग्याजेट प्लसमा।
कल काट्न गएको साथी, काटिसकेको?
अनि चल्लो हान्न नि मिल्यो नि त साथी होइन त नि।
मिल्यो मिल्यो। जस्तै यो अब कसैले स्टुडियोमा होइन यसरी राख्यो कि टेबलमा राखेर खिच्यो, अनि 17 जस्तो देखियो भने त 17 प्रो हो नि त यो त, यत्तिकै देख्दाखेरि त अन पो हुँदैन।
टिकटकतिर नि ए
त्यही हो। फुट्छ तर स्क्रिनै हुन्छ कि, स्क्रिनै हुन्छ।
स्क्रिन हो
ड्रप टेस्ट हानौँ न।
तर त्यो तार नभएको स्क्रिन होला क्या।
होइन होइन, फुट्छ फुट्छ,
ड्रप टेस्ट हानौँ न।
फुट्छ के। यता मेरो 16 फुटिसकेको छ नि त।
होइन साथी, यो डमी रहेछ के।
होइन फुट्छ यार, फुट्छ यार।
अनि तिमीहरूमा पैसा कमी छ भन्ने के?
डमी रे के।
ए साथीले यार यहाँ पैसा कमी भनेर भनेर यहाँ बुङ्गा भइसक्यो म त यार आजकल यार, सामान धेरै भइसक्यो क्या अहिले, त्यही भएर
हो तर नगर म भिडियो। साथी त्यो मनबाट भन्ने हो कि पैसाको कमी छैन, त्यो मन नलाइ नलाइ भयो भने त कमी भइहाल्छ नि मा।
त्यही भएर होला। पैसा कमी छैन जान्ने।
ए यस्तो जबरजस्ती त्यो हुन्न कि साथी, त्यो मेनिफेस्ट गर्ने हो क्या साथी, बुझेनौ?
ल त्यो त हो।
जे मेनिफेस्ट गर्यो।
अस्ति मलाई नि एउटा दाइले भनेको के, पैसा छैन भनेर मागेर बस्यो भने चाहिँ पैसा आउँदैन अरे के, पैसाको कमी छैन भनेर हिँड्यो भने चाहिँ तथास्तु भन्छ अरे। हो यो कुरा हो र?
होइन, अस्ति गएको छ हामीलाई एकजना दाइ। हामी है
पैसा छैन भनेर चाहिँ धेरैले माग्छ नि, कसलाई दिउँ कसलाई दिउँ हुन्छ अरे के भगवान्लाई भने। त्यही भएर चाहिँ पैसा कमी छैन भने चाहिँ यसलाई पुगिरह है, यसलाई अलिअलि अलिअलि।
अमिन दाइले
लजिक लजिक। चाहिँ हाम्रो दाइकोमा चाहिँ फेरि माकुरी जुस मात्र होइन, अबदेखि चाहिँ कफी पनि पाउँदो रहेछ जियोस्। ओहो, यो चाहिँ हाम्रो सिङ्गल सल फर्स्ट टाइम खान लाग्यो। सधैँ जुस मात्र खान्थेँ, जुस र दही होइन त नि खाने भनेको।
अब जाडो पनि भयो नि साथी, अब कफी
अब जाडो भयो, त्यो भएर दाइले चाहिँ उस गरेछ यता अपग्रेड होइन त नि। कुन मेसिन हाल्यो हो? क्यासिलियो? खोइ त मायाका दाइ, कुन मेसिन हो यो? ओ यो त कुन मेसिन हो यस्तो?
पानी देऊ न साथी।
पिचमो कुन मेसिन हो यो? यस्तो खाले मेसिन आएर रहेछ। फेमा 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 कति पर्दो रहेछ दाइ यसलाई चाहिँ?
यो त सेकेन्ड ह्यान्ड लिएको।
ए सेकेन्ड ह्यान्ड। ए तर नयाँ रहेछ त।
यो त नयाँमा त 7 लाख पर्छ।
हो ल मा यस्तो भित्रबाट हेर्नु मिल्छ? यता यस्तो हेर्छु है त है। ओए ल यो मेसिन त फेमा त मैले नाम सुनेको थिएँ, यसलाई चाहिँ 7 लाख पर्छ र न्यू ह्यान्ड चाहिँ दाइले चाहिँ सेकेन्ड ह्यान्ड लिनु परेछ। तर नयाँ छ दाइ यार। तर तपाईँलाई त्यस्तो धेरै घटाएन होला यार। दाइ त्यस्तो हो हो मिलाएरै रह्यो, दामी रहेछ फङ्सन सङ्सन नि। फेमा फेमा साथी मेरो पनि राम्रै हो, लामा जोको।
अहिले त नि बिच बारमा यस्तो छ
दाइलाई थाहा होला नि दाइ? दाइले त्यत्तिकै टाउको हल्लाए जस्तो लाग्यो मलाई, किन किन राम्रो हो कि त्यो कम्पनी नि साथी, हो कसम। लामा जोको सबसे चल्ने र सस्तो चाहिँ फेरि क्यासिलियो नै हो क्या।
हुडीको डिजाइन त बवाल छ त।
अँ दाइ बनाउनु पऱ्यो नि हल्का हल्का होइन त नि है, आफ्नो नबनाए कसले कसको बनाउनु त।
पर्सनल
डिजाइनर हो नि दाइ यार।
एक घन्टामा गाह्रो छ होइन पुरन
आजको ड्याडी चाहिँ हाम्रो आवेश साथी, फेरि हाम्रो ड्याडी।
ग्याजेट प्लस हो कि अघि होइन मा सुदीपले दिनुभन्दा अगाडि थियो है मैले।
ए त्यो प्याक गरौँ न एउटा, जाउ त लिएर एउटा अर्डर छ क्या पोखरा आउटडोरको।
के
के हो यार बिजनेस गर्ने होइन क्या, स्टाफ भएर होइन, स्टाफहरूले
डुबाउँछ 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 है आवेशले डुबाउँछ है।
हेर न यस्तो यस्तो अनरहरू छ अनि हामी स्टाफलाई गाह्रो छ बिचरालाई।
ल्याइदेऊ न एउटा तिम्रो साइज ल्याइदेऊ।
दुईजनाको कुरा के हो के हो। आफ्नो आफ्नो सामान चाहिँ उलुलुलाई डेलिभरी गर्नु थियो, पुरानको सामान चाहिँ मैले डेलिभरी गर्न आइरहेको छु यहाँ फेरि है। सकियो डेलिभरी सिलिभरी सब गरिसकेका छौँ र यता चाहिँ खोइ के भइरहेको छ थाहा छैन यार। के ए पिए उसो अहिले नि म्याच हो ए त्यही त्यही तिनीहरूसँगै खोइ त।
होइन
अनि कतिखेर हो त आज गेम?
6:30मा।
6:30मा म्याच चिकन आज चाहिँ सिक्नुपर्छ है।
ए आइप्याडमा चाहिँ ए रहनमा त हेर्न केटा गेम प्ले। आमा आइजिएल हो त, आइजिएल हो कि के भन्छ त? त्यसको मिनिङ के हो?
आइजिएल भनेको इन गेम लिडर।
ए को हो त नि हाम्रो उसको आइजिएल यो हो क्या? गेम प्ले त पुरै। ए मऱ्यो होला त होइन? हाम्रो आइजिएल बुद्ध दाई है केटा हो होइन त नि दाई, इन गेम लिडर के दाई, चारजनामा लिड गर्ने कि तपाईँले?
कति हजारको गेम हो?
कति हजार गऱ्यो भाइ? त्यसको 10,000 चाहिँ स्योर पाउँछ, त्यो चाहिँ स्योर हो। अनि त्यो आएपछि म माग्छु कि अनि पार्टी खान जानुपर्छ अब क्या अन्त होइन त नि, मैले पाउँदिनँ हेर, अब पैसा जाने उसकै हो, बेबीको खातामा हो, अब त्यताबाट उतारेर यता खाने अब त तगडा घर आइसकेको अवस्था। सुरुमा आज चाहिँ टिडिएम गेम रहेछ, त्यसमा चाहिँ के अरे
त्यसमा चाहिँ के अरे फर्स्ट गेम चाहिँ हाम्रो हिस्ट्रीहरूसँग परेछ।
फर्स्ट गेम चाहिँ? हाम्रो चाहिँ टिम सिमरन भने हाम्रो टिम हिस्टोरीसँग परेछ।
टिम सिमरन भर्सेस टिम हिस्ट्री छ।
अनि सेकेन्ड गेम चाहिँ?
फर्स्ट म्याच चाहिँ। अनि सेकेन्ड गेम चाहिँ बब्लीहरूसँग छ, तिनीहरू किन टेबल टपको छ नि त अगाडि।
ए विनर विनर खेल्ने हो, हारेपछि नकआउट हो डाइरेक्ट?
विनर विनर भन्दा नि हारेपछि सकियो।
ए भनेपछि हामी स्योर हो टिम बब्लीसँग खेल्ने चाहिँ।
त्यो चाहिँ
फेरि उताको पनि हार्न सक्छ नि त अर्कोसँग, उताको पनि अर्कोसँग हार्न सक्छ नि त होइन र?
बब्ली चाहिँ फिक्स छ कि तिनीहरूको टेबल टप छ नि त, पोइन्ट धेरै छ।
ए पोइन्टले गर्दा।
त्यो अगाडिको टप फोर टिम चाहिँ ठ्याक्क उसमा राखेछ के। अनि त्यसपछि त्योसँग भेट्ने, अनि त्यसपछि चाहिँ ठ्याक्क चारवटा टिम बाँकी हुन्छ।
ए
चारवटामा दुईवटा कुन जुन क्वालिफाई हुन्छ त्यो सेमी फाइनलमा जसले जित्छ अनि त्यसले आज उठायो कि।
ए ल केटा फर्स्ट गेम टिम हिस्टोरीसँग भने सेकेन्ड गेम चाहिँ टिम बब्ली रे। यति साह्रो कन्फिडेन्स हेर त, फर्स्ट गेम स्योर जित्यो रे, टिम बब्लीसँग पऱ्यो रे। के अब दाइ हो के भन्ने हो, के छ भन्नु? ए सेकेन्ड गेम नि ढुक्क हो।
आज त जितिन्छ के,
यो थोपडा अहिले एकछिनपछि म याद गर्छु। यता यता हेरेर भन् त।
ढुक्क हो के।
ए ग्राइन्ड हानिरहेको छ है, ब्याट्री चार्ज गर्नु त भोसडी। अनि के त उठाला त आज?
उठाउला जस्तो छ केटाहरूले छाडो।
मुखको बोली सुन्दा त होइन त नि,
मुखको
मुखको बोलीले त यहाँ त माग्री हो ढ्याङ्की ड्याङ हाल्ला जस्तो छ त।
कन्फिडेन्स पनि छ केटाहरूमा।
केटा यहाँ पुरै दिइरहेको छ है आम्बो। ल ऊ ल गेम प्ले त है खडा छ त। लगडा मेरो भाइलाई चाहिँ लाज लाग्यो अरे, माचिसको किन लाज लाग्यो?
लाज लाग्छ कि।
किन किन किन? यता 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 यस्तो। ए यो त केटा मान्छे हो र कहाँबाट? ए यिनीहरू त भाग्यो यार। यो चाहिँ दामी रहेछ है केटा। अनि यस्तो हुनुपर्छ भाइ। कस्तो रे भाइ?
यस्तो काली
काली डन कहाँबाट हो भाइ?
म यहीँ पोखरा।
ए पोखरा। तिमी?
म चाहिँ स्याङ्जा।
तिमी? ए यो त लजालु रहेछ यार। किन ए खास किन लजाउने हो तिमीहरू क्यामेरामा चाहिँ?
सुन्नु, क्यामेरामा लजाएको होइन, बोल्दा त्यहाँ के के बोलिन्छ है। सुन्नु न, यस्तो तपाईँको बानी पर्यो, नचिने मोजी भन्ने बानी पर्यो।
ए तिमीले चाहिँ भन्दैनौ?
भन्दैन नि।
भन्दैन कसम?
यो अब बेलुका आफूले हेर्नुपर्छ, ल ए मैले यस्तो बोलेँ चाहिँ अरूले यत्रोजनाले हेर्छ है भन्ने हुन्छ नि त।
ल ल त्यस्तो यस्तो हो त भाइ, खास त हामीले अब तिमीलाई जो पायो त्यसलाई माछिक्ने मुजी, तिमी यहाँ माछिक्ने भाइ किन आएको मुजी भन्न मिल्दैन नि त।
तपाईँले भन्नु।
मैले मिल्छ
तर केटा केटा मिल्छ कि दाजुभाइ हो नि त।
त्यो त अलिकति झ्याम्मेपछि त मिल्छ। मैले भाइहरूलाई भन्छु मुजी सुजी सबै चल्छ, तिमीहरू दुईजनाको पनि चल्छ कि चल्दैन? ल भन, माछी मुजी भन्छ कि भन्दैन?
यसलाई त के के चल्छ चल्छ।
नढाँटिकन न। यसले त डेन्जर बोल्छ जस्तो लाग्यो है मलाई, भन त हो कि होइन?
डेन्जर बोल्छ यसले।
होइन म तिमीहरूसँग त्यसरी बोल्दैन नि त भाइ, मुजी भाइ यताउता भन्दैन नि त, होइन त नि? मिलाएर भन्ने हो नि भन्यो नि। अब मुजी तिमीहरू भेट्न आयो होइन, मुजी भाइ किन आएको भेट्न, त्यस्तो भन्न मिल्दैन नि त भाइ। हो आयो ल ठिक छ भन्ने हो नि त, होइन त नि भाइ?
एकदम दाजु।
त्यो त मायाले पो भनेको त, रन्डीको छोरो भनेर त्यसलाई उस भन्छ होइन त नि?
होइन कि यो क्यामेरामा चाहिँ, क्यामेरा चाहिँ हाम्रो बानी छैन कि, बोल्ने बानी छैन।
मैले फेरि त्यो बोल भनेर मोटिभेट गरेँ होइन नि फेरि।
होइन त नि, थाहा छ किन लजाइस् भन्नुभयो नि, बोल्दाखेरि होइन के बोलाउँ के बोलाउँ जस्तो हुन्छ कि।
अनि भनेको नि। अहिले त बोलिरहेको छौ त अनि।
बोल्यो भने त स्याङ्जाली हो कडा बोलिदिन्छु कि।
एउटा डरा डाइलग हान्न ल नि त स्याङ्जाले। ए तर स्याङ्जाले लास्ट फटा हुन्छ अरे हो भन्नाले त्यो उस भन्छ नि त, त्यो जसले नि भन्छ नि त स्याङ्जाली डेन्जर उस हुन्छ।
फटा भन्दा पनि तपाईँको यस्तो हुन्छ कि, तपाईँको यस्तो हुन्छ कि पोखरेली र स्याङ्जालीमा के फरक हुन्छ भने स्याङ्जालीको एउटा हुन्छ नि युनिटी, एकता के, एकता एकता के ग्रुप।
युनिटी युनिटी युनिक ए युनिटी।
अब यहाँको टोलको टोलको दादा हुन्छ, उहाँ बुढापाकाहरूले खुकुरी लिएर हिँड्छ, त्यस्तो हो कि।
ओए
खुकुरीहरूले आमाहरूले पनि गुन्यु उचाल्दै हाम्रो फलाना छोरा
सबजना भनेपछि उता चाहिँ टोल टोल हुन्न कि टोटल स्याङ्जाई भनेपछि सबजना मा।
ए एकदम सब हो।
यहाँ चाहिँ अब टोल टोल हुन्छ नि त धेरै जसो ठाउँहरूमा।
टोल टोल आइज यहाँ आइज भनेर डरन्छ नि, जस्तै यहाँ हुर्क अब थुप्रो छ
त्यहाँ त यहाँ चाहिँ अब जस्तै अब यो बगाल टोल, बगाल टोलमा आइज मा दिने भने त्यहाँ चाहिँ अब स्याङ्जाको कुनै टोल भयो भने मुजी स्याङ्जामा आइज हो डाइरेक्ट।
त्यहाँ त त्यस्तो हुन्न तपाईँको कुबिन्डे त कटेपछि स्याङ्जा, कुबिन्डे कटेर देखा भन्ने हुन्छ कि।
अँ अँ ओए मुजी स्याङ्जा छिरेर देखा हो, जुन टोल भयो नि बाल भने स्याङ्जा भनेपछि सब हो।
त्यस्तो स्याङ्जा छिरेर देखा बालै भएन। आए मैले त लुङ्गी यस्तो गर्ने हुन्छ।
ओए अनि काण्डा चाहिँ कतिको मचिन्छ त स्याङ्जामा?
स्याङ्जामा तपाईँको यस्तो हुन्छ कि अरू ठाउँको हुन्छ नि, कोही नि लड्दैन कि, किनकि लड्दैन कि, लड्न त लड्दैन, मिलिहाल्छ।
अँ अँ कोही पनि लड्दैन, स्याङ्जा स्याङ्जाको लड्दैन, लडिहाल्यो नि मिलिहाल्छ भित्रभित्र। यस
त्यस्तो हो कि तपाईँको भनेको अब यहाँ चाहिँ दाजुभाइ एकछिन माचिने भन्ने बित्तिकै नि झगडा हुन्छ नि, तर उहाँ हुन्न कि, मिलिहाल्छ, किनकि आफूहरू मिल्ने हुन्छ नि त्यता।
अँ हो, उहाँ मिलिहाल्छ। अँ
फटा भने त यत्तिकै फटा हो, यत्तिकै फटा भन्छ, तर फटा त फटै हुन्छ, बोलेरै बेचिन्छ हो।
फटा बोलेर बेचिदिन्छ भन्छ त। स्याङ्जालीले धोतीलाई पनि बेचिदिन्छ अरे हो।
धोतीहरू त आउँदै आउँदैन,
हो स्याङ्जामा धोतीको छैन भन्नाले हुन्छ नि, धोतीले एउटा बिहारीले कतिजना नेपालीलाई बेचिदिन्छ यहीँ भन्ने डायलग छ नि।
छैन। हाम्रो घरको कुकुरले बेचिन्छ तिनीहरूलाई, त्यस्तो हो। स्याङ्जालीको कुकुर फेरि कडा हुन्छ।
तिमीहरू दुईजना चाहिँ यो तिमी चाहिँ पोखराबाट, भाइ चाहिँ अँ गोर्खा। ल मा पृथ्वी नारायण शाह।
अस्ति गएर आइसक्यो।
अँ ए बारबाग, त्यहाँ एकचोटि उस आएको थियो होइन, के भन्छ अरे भुइँचालो।
हजुर, त्यो पहिला नै भूकम्प आएको थियो नि त, त्यही हो।
अँ मलाई तर त्यहाँ जानु मन लाग्छ भाइ यार।
त्यो त आउनु न, आउनु घुमाइहाल्छु, डेन्जर हो कसम।
ए मा यसले डेन्जर यो होला स्याङ्जाली त मा, यसले त्यत्रो बेरसम्म बोलिसक्यो, घोच एकचोटि भनेन होइन, यसले चाहिँ भन्ने बित्तिकै। तर मैले बारबागमा चाहिँ के भन्छ अरे जानु मन लागेको ठाउँ, मलाई जानु मन लागेको ठाउँ बारबाग पनि हो क्या। गोर्खा चाहिँ त्यस्तो लाग्दैन। म जान गएको, पहिल्यै गएको के, कलेजबाट भागेर गएको थिएँ कि, 12 क्लास हो कि होइन, एसएलसी दिएपछि गएको थिएँ म एकचोटि, त्योपछि गएको छैन। 10 12 12 13 मलाई एसएलसी कति भयो, 16 वर्ष है, कति वर्ष भयो भाइ।
पहिला नै होइन, भूकम्प नि पहिला नै आएको थियो नि त, त्यो भएर कति
अँ त्यतिखेर गएको होइन। बारबाग चाहिँ अस्ति भर्खरै आएको, 2-3 वर्ष अगाडि आएको बारबागमा होइन, 3-4 वर्ष अगाडि होला।
होइन, त्यो त कति
अनि यस्तो यस्तो छतवाला घर बनाएको, सबै एउटै घर बनायो नि त नि त्यहाँ।
त्यो त लाप्राक भयो कि, त्यो बारपाकभन्दा हल्का माथि नयाँ बस्ती भयो त्यो।
ए त्यो लापाको।
तर
तर त्यहाँ मलाई किन जानु मन लाग्यो भने डेन्जर हिउँ पर्दो रहेछ नि त।
अहिले पहिलातिर पर्थ्यो, अहिले 3 वर्ष नपरेको।
ए हो ल फक जान्न भनेपछि त है।
तर त्यो लाप्राकतिर पर्ला, लाप्राकतिर त पर्ला त्यहाँ।
तपाईँ उहाँ आउनुहोस् कि स्याङ्जामा आउनु, तपाईँलाई म उस वालिङ जानुभयो, गन्थन जानुभयो तपाईँ त, हामी चाहिँ यता सिरबारी हो नि त घर।
अँ म अस्ति भर्खरै आएको थिएँ। ए वालिङ गएको थिएँ, वालिङ गएको थिएँ। अँ सिरिबारी म गएको छु नि एकचोटि सिरुबारी, त्यहाँ एकजना उस अङ्कल भेटेको थिएँ मैले, डेन्जर हेर्दै थियो क्या अङ्कल चाहिँ।
अँ जानुभयो त त्यही कुन अङ्कल भेट्नुभयो? त्यस्तो त तपाईँलाई त
अङ्कललाई मैले डेन्जर यताउता गरिदिएको नि त्यहाँ।
घुर्सिनीको एक लट एक चुस्की हान्ने बित्तिकै लोकल तपाईँले त हान्नुहुन्न, तर हानिदिनु भने त यस्तो यस्तो गरेर नाथे
अँ खान्न यहाँ। ए यो त मा स्याङ्जाली हो यो त हो यार, यो मा यार त।
हो नि त नि।
कसरी चिने त तिमीहरू तिनजना, एउटा पोखरा, एउटा गोर्खा, एउटा स्याङ्जा, कसरी चिने त?
ल कहानी सुनाउँछु,
ल मा अघि बोल्न लजायो भन्नेले कहानी सुनाउनु लाग्यो यार।
म पुरा कपाल पालेर आएको थिएँ पोखरा, सरले बोलायो, एडमिसन हुन गयो, यसलाई देखेँ,
ए अँ अँ यसलाई कहाँ, यसलाई कि त्यसलाई?
यसलाई भेटेँ कि ग्राउन्डमा है। अनि नयाँ गाउँ हो नि त पढेको, फर्स्ट टाइम आउने बेला मान्छे कालो कालो थियो।
ए भने यहीँ पढेको पढ्न चाहिँ? अँ अँ अँ
अनि मैले भने तिमीले चुरोट खान्छौ भनेको, खाँदिनँ दोस्त भन्यो।
अँ
अनि तिमीले रक्सी खान्छौ भनेको, खाँदिनँ दोस्त भन्यो। अनि पछि उसले खाँदो रहेछ, पछि कहानी बुझ्दै गएको त कुरा नगरौँ।
अँ अर्कै खाँदो रहेछ। अनि त्यसरी साथी भएको सुरुमा
त्यस्तो अरू केही होइन, सुरुमा साथी उयो हो नि त,
सुरुमा इन्टरभ्यू गरेको मुलाले चुरोट रक्सी खान्छ कि खान्न भनेर, अनि पास भयो।
पास भयो नि। मसँग हिँड्ने फेरि सङ्गतमा हिँड्छु कि म, सङ्गतमा खान त खाइन्छ, यहाँ त हुन्छ, छुट्टै हुन्छ कि।
ए त्यो त राम्रो हो नि। अँ अँ हो अँ
तपाईँ भनेको अब हामी केटाहरू गयौँ भने डाँडामा जाने, अनि अरूसँग मिलिँदैन फेरि, जो चलपलिँदै हुन्छ नि कलेजमा मिलिँदैन कि छुट्टै।
अँ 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 ए गुड बोय, हामी गुड बोय आफ्नै जोनमा।
बरु केटी होस् साथी रूपमा लिएर हिँड्ने, त्यही पारा देखाउनु मन पर्दैन फेरि।
अँ हो कसलाई मनपर्छ त नि भाइ? मलाई पनि मन पर्दैन पारा देखाउनु त।
यस्तो हो दाइ।
हामीले पनि देखाउँछ, देखाउनु त नदेखाउने होइन, होइन त नि। कतिलाई हाम्रै पारा नपस्ला होइन, त्यस्तो हुन्छ के। सबैलाई अब तिमीलाई अब सबैले रुचाउँछ भन्ने कहाँ छ त, मलाई सबैले रुचाउँछ भन्ने कहाँ छैन नि त। त्यही हो के, हामीले पनि सबैलाई कहाँ रुचाउँछ त, रुचाउँदैन नि त, त्यही त हो त।
हामी फेरि रिस देखाउने के, रिस त जसलाई नि उठ्छ नि, म यो भन्दै दादा पल्टिने होइन कि हामी फेरि।
अँ गुड बोय हुनुपर्छ, सबसँग सकेसम्म मिल्नुपर्छ होइन, नमिल्ने छ भने बाल दिने होइन, सकियो त होइन, किन रिस राख्ने?
त्यही त होइन, बाघले, अब बाघले सुन्नु न, बाघले भेडाहरूसँग टाइम वेस्ट गर्दैन कि, बुझ्नु भएन त।
ए बाघ हो तिमी? अँ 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 ल वे यो त बाघ स्याङ्जाकै बाघ हो यार यो त यार।
बाघले भेडासँग टाइम वेस्ट गर्दैन।
होइन होइन, यस्तो सबैजना बाघै हो तर भाइ, सबैजना बाघ हो, कोही अलिकति ठुलो बाघ होला, कोही सानो बाघ होला होइन।
बाघ
होइन त नि, त्यही त हो त।
तपाईँ भनेको सानो बाघ होस् ठुलो बाघ होस्, जुन भिडमा आउँछ नि त्यसलाई भेडाले नि लखडिदिन्छ
यसलाई के कुराको रिस छ है यहाँ भित्रभित्रमा, यसलाई कसो रिस छ क्या यहाँ होइन, बाघ साग भनिरहेछ।
भनिदिएको के
अनि त्यस्तो कुरा नगरौँ, छोडिदियो भाइ, बाल हो, ओन्ली लभ एन्ड पिस के, नो वार, होइन त नि, त्यही हो केटा हो। सक्यो होइन, Bye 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 मेरो भाइ, Bye bye.
सही हो। Bye bye.
ल त्यहाँ बुद्धिको छोरा आयो फेरि, बुद्धिको छोरा आमा ल्याएन, ल्या त्यसलाई, आइज। मिठाई छैन नत्र मिठाई दिइदिन्थ्यो यार, आइज। ओहो बुद्धिको छोरा हिरो छ जियोस्। आम्बो फेरि हाम्रो पोखरेली भाइ आयो है। त्यत्तिकैमा हाम्रो कस्टमर भाइ स्टाफ भाइ हाम्रो बुद्धि भाइले नि हुड्किनेछ है। आमा
दिनु पर्यो नि।
तर अस्ति कपडा दिएन र अरू कपडाहरू दिएन र?
दियो नि, टी सर्टहरू नि दियो।
टी सर्टहरू त देखा है, यसको चाहिँ पैसा लाग्छ नि फेरि, तर मिलाएर दिएछ है केटा एकदम होइन, भन्नु हुँदैन तर कतिमा दिएछ अरे, ए भन्नु हुँदैन फेरि।
अँ, जाडो यसको त लाग्छ त, सेलेरी काटौँला नि। अँ, भन्नु चाहिँ हुँदैन।
तेरिका। तर नत्र मैले कसम कसैलाई नि उस गर्दैन भाइ, ढाँटे होइन, जसलाई बुझे नि बुझ हो कि नबिके उस भएन तर।
अँ, मतलब भन्नु त आफ्नो मालो।
आम्बो सही।
अब
तेरो हाइट कति अरे?
मेरो त धेरै छैन त, 5 फिट नै छैन होला।
ए छैन मलाई 5 त छ, मलाई 5 त छ हो।
छैन होला 5।
खोइ म 5 6 7 होला नि, अनि 5 6 हो।
तपाईँ कति फुट हुनुहुन्छ र?
यी कहाँ 5 त होला,
म छैन त्यत्रो त, 5.5 होला, धेरै भयो।
5.5 त होइन त, 5.5 त हुँदै होइन, कसरी हुने 5.5?
कि 5 त्यस्तै
5 1 5 2 होला।
होला, त्यतिमै चाहिँ होला।
ल ठिक छ, पैसा चाहिँ नदिकन गर्छ फेरि केटा हो, यसको उसमा मिलाएर राख्ने अब होइन।
पैसा नपाउने
अब धेरै दिन छैन दिने, कति छ अब 10-15 दिन,
आज कति तारिक हो र?
9 10 कति, ए होइन 9 9 हो कि छैन, अब त आधी त हो।
9 तारिक अझै छ नि।
टिम भएको लागि एकदमै क्लोज छ
कस्तो सिके बुढोले हेर्नु त, आमामा लिडमा 11 किल हान्ने बुढो।
एकदम पर्फेक्टली खेलिए भनौँ मजियाजी, हेरोइक एन्ट्री देखाइदिएका हुन् उनले।
चर्चा सुन दादा यहाँ
अनि त्यसैको साथमा चाहिँ आफ्नो टिमलाई पनि चाहिँ जिताउन सफल यहाँ विनर विनर भनेर तपाईँहरूले देखि नै
हेरोइक एन्ट्री हानिदिएँ अरे मैले माचिसको खोल। हाम्रो यहाँमा चाहिँ सन्चै छ, के भयो खास?
लिने
What happen to you?
खानु
Why are you so sick always?
घरभित्रबाट फाइट लिने भन्ने
दुखेको नि के गर्ने नि?
अहिले ठिक छ?
देखि नै हाल्नुभयो।
झ्याउ आएको माथि, तर तलै बस्नु के माथि भन्दा?
त्यसरी युटिलाइज अपोनेन्ट दङ्ग फेरि पनि देख्न
न माथि बस्नुहुन्छ होला सबैजना।
किन तल झन् त्यो एक्लै बस्यो भने झ्याउ लाग्छ, अनि झन् बिरामी हुन्छ।
पाइन्छ यहाँ लागि हेर्ने हो भने
हो अहिले ठिक छ?
बाख्रेको टिमले पनि निकाल्ने प्रयास
साँच्ची हो नि?
अलि
न्यारो जस्तो लाग्छ मलाई।
मिठाई खाने हो?
यहाँ छाती खराब भएछ अरे क्या,
अँ त्यो मिठाई धेरै खाएर हो,
त्यसो गराउने
देख्न पाइयो यहाँ
मिठाई धेरै खाएर हो तपाईँ।
होल्डै गरेर बसिरहेका 3 पोइन्टको लिड छ टिमको।
नाप्पाले खाइदिन्छ नि,
मिठाई दियो भने सब खान्छ, हेर त आँखा पनि बाहिर निस्किनु लाग्यो जस्तो भयो।
दिने प्रयास
सुन्नेछ है।
किमा अनि उनका
यो धोका लगाइदिएन के हावा खाने हो?
खै खोलेको न
चिसो लाग्ला फेरि।
भयो।
लगडा आमा चाहिँ सन्चै छ है। ओए कसले जित्यो? ल ठिक छ, आमा चाहिँ सन्चै छ केटा हो, नथिङ ह्याप्पन भएन। अब दादाको सेकेन्ड गेम हुन लाग्छ होइन, अब एकछिन म पछि आउँछु, म अब डाइरेक्ट अब गेम खेलेर है।
सुरुमै
अब चाहिँ सेकेन्ड गेम हुन लाग्छ। मैले कति मार्छु होला आमा, कतिजना मान्छे मार्छु होला?
साउथ एसियाको यदि तपाईँहरू कम्युनिटी ट्याब अथवा कम्युनिटी पोस्टहरू चाहिँ हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले भोट गर्ने ठाउँ छ, तपाईँले भोट गरिहाल्नु होला है, किनभने त्यहाँनिर पनि टाइम बाउन्ड्री दिएको छ, यति
जान्दैन मान्छे के प्लेयर के साँच्चीकै मार्ने होइन के, कतिजना मार्छु होला अहिले एकछिनपछि थाहा पाउँछु कतिवटा मान्छे मार्छु होला मैले।
मलाई के थाहा भनेको त्यस्तो मलाई
टाइमभित्र चाहिँ भोट गरिसक्नुपर्छ है भनेर।
गेस गर्नु न, 40 चोटि मार्नुपर्छ अरूलाई होइन, 40मा कतिचोटि मार्ला मैले?
आफ्नो फेभरेट क्रिएटरलाई चाहिँ 10,000 रुपिजको रिवार्ड तपाईँले जिताउन
माला नि 10वटा जति।
10वटा जति।
सक्नुहुन्छ। यो चाहिँ अडियन्सको हातमा रहेको छ, गएर सपोर्ट गर्न सक्नुहुन्छ।
ओहो ल केटा आमाको गेस राइट हुन्छ कि हुन्न, म चाहिँ सक्दो 10वटा चाहिँ मार्ने कोसिस गर्छु है त।
भोट कसकोमा बेसी छ त, बब्लीकोमा छ कि?
गेम चाहिँ हामीले जितिसकेछ होइन, जस लाइभ स्ट्रिम चाहिँ ढिलो हुँदो रहेछ, भर्खरै डेन्जर मारिदिएँ क्या मैले, ढ हानेर लाइभ चाहिँ बल्ल उस हुँदैछ होइन, हामीले चाहिँ जितिसक्यौँ जी होइन।
अनि दादाको गेम प्ले यस्तो दामी छ अनि
भर्खरै तर है जस कम्पिटिसन दिएको हो, राम्रै खेल्ने हो टिम बब्लीले, तर अलिकति लेभल मिलेन कि होइन भाइ। हाम्रो फेरि डह्रो हो नि काम अझै अहिले त काम गरेर नत्र 40-0 हानिदिन्थेँ मैले होइन एक्लैले, इयरफोन बिना खेले अब चाहिँ भर्खर कामको इन्टेन्स छ होइन, गेम प्ले पनि देखिहाल्यो होइन केटा, नत्र अब हेर्न मन छ भने त्यो उसमा गएर हेऱ्यो भने चाहिँ के अरे यो च्यानलको नाम के हो?
इयरफोन बिना खेलेको भए PUBG mobile South Asia
PUBG mobile e sports south एसियामा उसै भइरहेको छ होला, के भन्छ रे भाइ
live बाँकी हुन्छ।
live.
त्यो रहिरहन्छ, हेर न जहिले हेर्न मन छ तैँले। जितिसक्यो हामीले, जे होस् अहिले चाहिँ यहाँ बल्ल उसो भएछ, हामीले जितिसक्यौँ।
सिसिनाले बम हान्दा।
तर केटा मैले थाहा नि, अनि मैले खास होइन यो गेममा 40 किल हान्ने, तर आमाले 10 भनेर गेस गरेको थियो नि त, त्यही भएर 10 किल हान्ने क्या आमा। मैले ट्याक्क तपाईँले भने जति नै के 10 किल हान्थेँ क्या, तपाईँले 10 जना, अर्कोचोटि 40 जना भन्नु, 40वटा मारिदिन्छु कि मैले। अब उसले चाहिँ 16वटा मारेको गेम चाहिँ यस है, तर गेम चाहिँ भ्याइएन नि केटा, हामीले भर्खरै खेलेर भ्याएर भने फेरि म अहिले लास्टमा स्ट्यास देखाइदिन्छु नपत्ताए है। अब ठ्याक्क गेम पनि सकिन्छ। यी 40 जित्यो नि केटा हो। अब किल हेरे केटा दादाको ट्याक्क, उलुलुलेको 16, मेरो 10, अरू भन्ट्याङ भुन्ट्याङ अब तिनीहरू चाहिँ अब त्यस्तै हो। खोइ कतिखेर देखाउँछ? देखाउँछ नि होइन कि तेरो मोबाइल खोलेर देखाइदिने हो?
अब देखाउँछ, यहीँ देखाउँछ त।
होइन, हाम्रो त अहिलेको रियलमै देखाइदिने नि त। छोड्दै छोड्दै भयो, यहीँ देखाऊँ न, अफिसियलमा देखाइदिउँ न। यहाँबाट देखायो भने फेरि हाम्रो उस भन्छ के, त्यो बनाएको भनेर के। त्यो खोल्ने यस्तो होइन कि भाइ, यस्तो रे के माकुरे गेमको स्ट्याटस देखाइदिने। अलि के हो यो लडु ल केटा हेर्न सक्छ है, मैले 10 हाने,
थोरै म्याचेस छ, झन् फाइनलसम्म सुरु हुन आँटिरहेको छ।
यता यस्तो यता यस्तो,
त्यो हुँदाखेरि त प्रेडिक्सन त गर्नै पर्छ, एनी how गर्नै पर्छ जसरी पनि।
अब फाइनलमा त झन्
सेमी फाइनल होला नि अब।
प्रेडिक्सन तयार भइदिएको भए
त्यतिकोमा चाहिँ हाम्रो मोटो अङ्कल सिक्लेसीहरूको डिमान्ड भयो क्या, हाम्रो सिक्लेसी केटाकेटीहरूको होइन, दाई भाउजू दिदी के अरे आमा आमा मामाको एकदम डिमान्ड भयो, दाई भाइ दिदी बहिनीको। ल सिक्लेसको मान्छेहरूले चाहिँ हाम्रो मोटे अङ्कल आएन अरे, यो चाहिँ सिक्लेसको मान्छेहरूलाई मोटे अङ्कल आइसकेछ, मोटो नै छ अहिले पनि। ल एक दुई शब्द हानिदिनु न त, तपाईँ कहाँ गएको थियो त, किन आएन त?
खोइ हाम्रो म गुरुङ नै हराएको भएर म नआए जस्तो लाग्यो।
तपाईँ हराएको म त यहीँ हुन्छु त, तपाईँ हरायो भने म हरायो
म चाहिँ बिजी बिजी हुन्छु भन्नु पर्यो।
हो, म सिक्लेसतिर हुन्छु त्यही भएर आउन पाएन हो।
हो, त्यो त त्यही हो।
ल ल
मलाई उति साह्रै बोल्न आउँदैन कि।
ए लास्ट लजाउँदो रहेछ। आज मैले लजाउने मान्छेहरू मात्रै भेटेछु तर अफसोस हाम्रो मोटे अङ्कल पनि लास्ट लजाउँथेछ, तर गाडीमा चाहिँ लजाउँदैन है। ए आउनु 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 छिरिहाल्नु हो गाडीमा चाहिँ, छिरिहाल्नु ठाउँ हो।
नाचेर डान्सै हो मेरो त फेरि।
रियलमा त्यस्तो छ फेरि। अहिले चाहिँ बुढाबुढी सेम फ्रेम है, मोटे आन्टी र मोटे अङ्कल। यो 14 किल हान्न सफल भए है, अब फाइनलमा पुग्यो। अब फाइनल अब हेरौँ म कस्तो हुन्छ यार। जो 14 किल पनि दबाइसकेको छु मैले चाहिँ होइन, अब फाइनल राइट यार यस्तो छ यार। अब वर्कसप हेरौँ कि मुजी टिडिएम खेलौँ कि मुजी अब आइकन हेरौँ कि मोमो खाम यार। अब खाम अनि त्यसो खेलौँला है त। अनि मेरो भाइहरू चाहिँ माथि खेल्दैछ अरे होइन, अरूहरू चाहिँ म एकछिन मेरो माथिको बुट क्याम्प देखाउँछु। अब म त अब दोकान पनि हेर्नु पऱ्यो कहाँ, त्यो भएर त्यस्तो छ होइन। फर्स्ट गेम चाहिँ हारेँ यार केटा अब यार। अब चाहिँ म डाइरेक्ट सब सकेपछि आउँछु केटा। मलाई यो भ्लगले अलिकति डिस्ट्र्याक्सन दियो कि म सब भ्याएर आउँछु मुजी त।
यहाँ चाहिँ म गुरुङले मिठो दबदबा दिइरह है छुट्टै।
दिइरहेको छ है दाइ
यहाँ फोकस नि गरेको छैन, यहाँ हेरेको नि छैन अरू प्लेयरहरू कता कता खेल्यो भनेर, त्यहीँ मात्र ध्यान छ ऊ।
7 एलिमिनेसन, 8 एलिमिनेसन त उनको नै भइसकेको छ।
विथआउट एयरफोन म गुरुङ 69कोबाट प्रहार दामी जान्न यार, खाए
लिड राम्रो बनाइसके, 8 पोइन्टको लिड रहेको छ उनको। यता रोहित
अलिकति मिस भयो,
सेट भयो यार।
ट्याकल गर्दै सेनोर्तालाई देख्न सक्नुहुन्छ, बट सेनोर्तालाई पनि चाहिँ यहाँबाट चाहिँ ट्याकल गरियो।
अलिकति मिस भयो। उलुलु
यता उलुलु अगाडि बढ्नेछन्।
लु म त यता हेरेकै छैन यार युट्युबतिर यार, झन् यता हेर्दै खेल्ला को को कता भनेर
69ले बवाल हानिदियो फेरि दबदबा आगे।
जित्ने हो त कसले जित्ने हो त? अब यो म्याच हेर्दाखेरि त मलाई किन किन
यहाँ चलिरह है अरू पनि।
लगडा यार अनि भर्खरै जित्यो, यता चाहिँ अलिकति डिले हुँदो रहेछ। यो गाली चाहिँ 22 किल हाने मैले, 22 22 किल हान्ने।
किलै 22 यहाँ चाहिँ ट्याक्क डिले
यहाँ चाहिँ सक्यो होइन,
अलि डिले हुन्छ नि यहाँ।
देखाउँदो रहेछ है।
यहाँ 9को लिडले जित्यो यो पालि चाहिँ। अब फाइनल है केटा, कमब्याक हान्नुपर्छ।
Comeback is
पत्ताउनु थिएन होला यहाँ दाइले ट्याक्कै सुरुमै भनिदियो कि।
तेरिका 22 किल हाने अब फाइनलको लागि।
A few moments later.
ल केटा फाइनली हामीले जितिसकेको छ म्याच। ए लामो यहाँ चाहिँ गेम चल्दैछ मुच्या। नै रिभ्यू देखेर आफै दङ खायो। लास्ट गेम चाहिँ हरिफ खेल्यो अहिले होइन र नि, लास्ट गेम चाहिँ अमित भाइले बवाल खेले जियोस्।
अनि सेकेन्ड लास्ट गेम चाहिँ तपाईँले
गर्दै गरेको अथवा फाइट लिँदै गरेको
अहिले चाहिँ आफ्नै रिप्ले हेर्दैछ यहाँ, रिप्ले होइन लाइभै चलिरहेको छ।
लाइभै चलिरहेको, हल्का डिले छ कि।
सिमीलाई यहाँ ट्याकल गरिदिए। हरामी
फाइनल मुभमेन्ट चाहिँ यस्तो भएको थियो। अनि हाम्रो भाइ उलुलुले फेरि डेन्जर छ के थियो यहाँ, अब सबको ग्रेनेड पड्किसकेको थियो, हामीलाई थाहा थिएन यो हिरो भयो भनेर।
हेर्नु हेर्नु अब
यो लास्ट।
टिममेटहरूलाई हेर्ने हो भने
एउटा ग्रेनेडले दुईटा हान्छ म्याच।
अपोनेन्टको पोजिसन तपाईँले नोटिस गर्न सक्नुहुन्छ।
डेन्जर हाने रहेछ त्यसले त यार। टाइट चिकन। लास्टमा त हिरो त उसले भइदियो त यार।
सिमरनको टिमले जित आफ्नो हातमा लिएर गइसकेको छ।
डेन्जर हानिदिएर लो।
यहाँ जित्ने जित्न फरक पर्दैन होला। वाउ।
खङ्रङ्ग भयो होला दुईटा ग्रेनेड दुईजना पड्किँदा त।
कस्तो फेरि ठोक्काएर ठोक्काएर हानेको के?
अनि
हामीले यो लास्ट म्याचमा
कस्तो भएछ त मुजी?
आउँदाखेरि
यो फर्स्ट नेटको होला कि के हो?
होइन, 50 यिनीहरूको, 47 यिनीहरू त सुरुमै मरेको त अनि।
ए हो,
हुन सकिन्छ होला।
लास्टबाट डाइरेक्ट फर्स्ट रे माथि।
निकालेको छन् भने बब्ली र
आज जितेको खुसीमा चाहिँ यो दुईजना भुतुलेलाई पनि आज आजाद छोड्दैछ। बिहान पनि आजादै छोडेको थियो यो मुला दुईजना। यो कहाँ गयो अर्को लम्फु? कता गयो अर्को लम्फु? ओ जामाइज ट्रबल। अर्को खोइ? यो न, यो न खोइ? यहाँ रहेछ अर्कोमा। कहाँ यता भाग्यो भनेको त। यिनीहरू दुइटाको पारा। यो भित्र आउन खोज्दैन अरे। आइज भित्र। यहाँ छोड्दे, ए, बाहिरै गयो। भर्खर टिकटक हेरेको होइन, फुल हेरिरहेको थिएँ, पछाडि त मान्छे निस्किरह। भोलि बिहान फुल फुल फुल, भोलि बिहान फुल देखाउनु पर्छ केटाहरूलाई सबलाई, हाम्रो यहाँको फुल होइन। तिर अनि आमा चाहिँ हल्का सन्चो छैन केटा, त्यही भएर अलिकति उस छ। है भर्खरै अघि आएको थियो नि, त्यतिखेरसम्म आज हस्पिटल थियो कि धन्न। हुन्छ हुन्छ दाइ, भोलि भेटौँ दाइ। गुड नाइट दाइ।
यो दुईजनालाई घर पाल्थ्यो भनेको।
अँ? के र दाइ?
दुईजनालाई।
के त रे?
घर लएर जाऊँ भनेको।
अहिले आउँछ दाइ।
आमालाई छुनै नआउने, यो त रिसाउँदो रहेछ। आमालाई छुनै नआउँदो रहेछ। हेर्नु, हेर्नु, हेर्नु।
दिन्छ छुन।
आमालाई केही मतलब छैन।
तपाईँलाई मात्र हो, मलाई त केही गर्दैन। आइ आइ ओए मा उडा।
त्यो सिसाको चाबी खोइ, ओइ तिर।
ल केटा, भोलि चाहिँ हाम्रो आमाको फुल हेर्नु है, दामी दामी बवाल माथि सानोतिनो उसै बनाएको छ।
यसलाई त्यो बाहिर खानु दिएछ क्या।
ओहो, यिनीहरूले के खान्छ केटा, वाक्दै हिँडेछ यार। हेर त आम्बो। हेर त, जुसै जुस बनाएको छ यार। आमामामा त। So guys, at last that's the end of the video for today. र अन्तिममा चाहिँ यस हामीले चाहिँ जित्यौँ होइन, PMFF हो कि के हो यार, मलाई त्यो उसको टुर्नामेन्टको नाम पनि थाहा छैन, के टुर्नामेन्ट थियो त्यो होइन। अनि त्यसको लागि चाहिँ बिग बिग thank you थियो हाम्रो फर्स्ट अफ अल हाम्रो सिमरनलाई for bringing us on her team. त्यो लगायत पनि हाम्रो स्पेसल मान्छेहरू छ। सबसे thank you to Polar Bear, Amit भाइ, हाम्रो मिमिक भाइ भइहाल्यो, अनि साइतामा उलुलु भइहाल्यो, अनि हाम्रो स्पेसल thank you त हाम्रो अझै दुईजना छ। हाम्रो आवास भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, त्यो चाहिँ हाम्रो रियल MVP हो भने हाम्रो अर्को एउटा बहिनी छ, उसको नाम चाहिँ मलाई थाहा छैन। उसले त्यो दुईवटा चाहिँ बवाल थियो कि अरू पनि बवाल थियो, तर मेन रोल चाहिँ हाम्रो दुईजना भाइ र बहिनीको थियो। त्यसको लागि चाहिँ आवास भाइ big big thank you for you है, त्यो जिताइदिएकोमा होइन। अनि म पनि कडाइ थिएँ होइन केटा, देखिहालेँ के अरे होइन, त्यही हो केटा हो। अब कहिलेकाहीँ यसो PUBG पनि खेल्नु पर्दो रहेछ जिन्दगीमा, खेलियो जितियो। अनि केटाहरूको लागि पनि सबजनाले thank you. मैले कमेन्टहरू पछि हेरेको थिएँ लाइभमा होइन, यस्तो बवाल सपोर्ट हान्थ्यो केटाहरूले, thank you for that है। त्यसको लागि चाहिँ एकदम मनदेखि नै thank you. केटाहरूलाई मात्रै होइन केटीहरूलाई पनि thank you, सबजनालाई thank you. अब कति रुपियाँ पाउँछ थाहा छैन होइन, जे होस् अब पैसा त म एक रुपियाँ नि लिँदैन के अरे। पैसा अब कति रुपियाँ पाउँछ, पैसा मेबी 25,000 है कति छ कि क्या होइन, त्यो चाहिँ सबै भाइहरूलाई उडाइन्छ, म पनि राख्छु होला अरे के जा होइन, त्यस्तो होइन। स्पेसल्ली अब पैसा के हुन्छ थाहा छैन, पैसा कति आउँछ के आउँछ मलाई केही पनि थाहा छैन केटा हो। तर मैले जहाँसम्म सुनेको थिएँ 25,000को प्राइस पुल थियो कि क्या मेबी है, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन कतिको है, रियल सिट है केटा हो है। त्यही हो, किनकि पैसाको कमी छैन दादासँग, तिमीलाई थाहै छ। यति भन्दा आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटो घुमाउरो। अनि PUBG त थाहा भएन केटा हो, मोबाइल लेजेन्डमा झन् बवाल सेक्छ के दादाले। नेपालको क्लिन्ट हो कि, म नेपालको क्लिन्ट हो कि। If you don't believe me check नेपालको टप क्लिन्टमा मेबी 30, टप 30मा आउँछु क्या, टप 30 भित्र परेछु क्या, खै कतिमा छु अहिले ऱ्याङ्किङ होइन, घट्ने बढ्ने भइरहेको छ। त्यही हो, यति भन्दा आजलाई। तर फर्स्टमा पुग्थ्यो होला होइन केटा, खेल्ने टाइम पाउँदैन कि, दिनभरि बिजी हुन्छु म, राति मात्र खेल्छु नि त। अनि नत्र चाहिँ म टप 10 भित्र पुग्थेँ होला, फेरि राति मात्र खेल्छु म खेल्यो भने। त्यही भएर चाहिँ ऱ्याङ्किङमा, नेपालको ऱ्याङ्किङमा बस्न गाह्रो के, एमएम हो नि त फेरि। अनि फेरि माथि ग्लोरी स्लोरी हनर सनर के के हुन्छ होइन। अहिले चाहिँ 58 हो कि 60 स्टार कति समथिङ पुगेछ, राति राति मात्रै खेलेर के, दिनभरि खेल्यो भने त कस्तो खेल्छु होला। ल के धेरै धेरै चुतिया अब केटा, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटो कुमार सयो। ए अनि भोलि बिहान चाहिँ आमाको नर्सरी हेर्ने। सुरुमा चाहिँ हाम्रो आमा चाहिँ हल्का बिरामी छ, गेट वेल सुन भनिदिनु होला। तपाईँहरूको आशीर्वाद र तपाईँहरूको विशेषहरूले पनि चाँडो सन्चो होस् मेरो आमा होइन। त्यही हो, हल्का ज्वरो आएको छ कि, आमा अलिकति रोगी नै छ कि बिचरा है। फेरि कस्तो छ भने आमा चाहिँ जति नै उस बिरामी भए पनि नआऊ भन्छु म, तर मैले त आऊ नै भन्छु तल, किनकि माथि एक्लै यत्तिकै सुतेर बस्नु भन्दा तल आयो होइन, तल आएर बसेको राम्रो है। तर बस्दैन क्या आमा चाहिँ, कस्तो उस छ क्या, केही न केही गरिराख्न मन लाग्छ कि उसलाई के, उसलाई पनि टाइम पास त टाइम पासै भए, मन भुलाउने बाटो त भयो, त्यही पनि तल आएपछि गरिदिन्छ क्या, नगर्नु भने नि गरेको गरे गर्छ। अनि त्यस्तै छ बानी नै, अलिकति मैले केयर नगरे जस्तो नै हुन्छ क्या। त्यही हो, आमाले यो भिडियो हेर्छ, तल आएर काम नगर्नु भन्दाखेरि चाहिँ काम नगर्नु त्यहाँ। ल केटा, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटो कुमार सयो म्यान ज्याक नै peace out. GG team Simran.